यसरी साम्प्रदायिक सद्भावना बिगार्ने कामहरू मैले हराएर उसले खस समुदायको विरुद्धमा उसले स्टेटमेन्टहरू दिएको आज बिहान मात्रै मिडियामा हामी जानकारी पायौँ। र अति नै दुर्भाग्यको कुरा हो कि उसलाई सेमसन तामाङ सिक्किममा आउँदाखेरि एरेस्ट गरेर ल्याइयो भनेन, तर ऊ आफै म सिक्किम आएको छु, यो खुलासा गर्छु भनेर भन्यो। अनि सबभन्दा पहिला उसले मिडियालाई स्टेटमेन्ट दियो र 6 मिनटसम्म रम्फूमा मिडियालाई स्टेटमेन्ट दिनु लगायो सिक्किम पुलिसले। अनि त्यहाँनिर चाहिँ मलाई आरोप लगायो सिटिजन एक्सन पार्टीले गरेको भनेर। अनि जुन चाहिँ कुरामा एउटा पनि सत्यता छैन, तर पनि आज हामी यहाँनिर अहिले आएर सेमसन तामाङको विरुद्धमा म स्वयं एफआइआर गर्नु आएँ। जुन चाहिँ उसले एलिगेसन लगाएको छ अति नै सङ्गीन, अति नै यो संवेदनशील जुन चाहिँ उसले ममाथि आरोप लगाएको छ उसको विरुद्धमा म एफआइआर गर्नु यहाँनिर आएको। तर सदर थानाको पुलिसले एफआइआर लिनु मानेन र अहिले 1 घन्टासम्म तपाईँले देखिरहनु भएको छ, हामीले चर्चा गऱ्यौँ, बात गऱ्यौँ, जम्मै कुरो गर्दा उहाँहरू एफआइआर लिनु मान्दैन। अनि किन नलिने भन्दाखेरि कानुनमा प्रावधान छैन भनेर भन्छ। छैन भने हामीलाई लेखेर दिनुहोस्, हामी सेटिस्फाइड हुन्छौँ भन्दाखेरि लेखेर पनि नदिने, अनि कानुनमा प्रावधान छैन भनेर भन्दैछ। तर सेमसन तामाङलाई चाहिँ आज एउटा पार्टीको विरुद्धमा बोल्नु लगाएर सिक्किमको जुन चाहिँ साम्प्रदायिक सद्भावना छ यसलाई बिगार्ने कामहरू चाहिँ कसको इसारामा भएको छ? हिजोदेखि हामीले भनेको थियौँ कि यो विषयमा सबभन्दा पोलिटिकल पार्टी पहिला एफआइआर गर्नु यहाँ यही सदर थानामा हामी आएको थियौँ, तर त्यति बेला पनि एफआइआर लिनु मानेन। सेमसन विरुद्ध सिटिजन एक्सन पार्टीले गरेको एफआइआर लिनु मानेन, त्यति बेला पनि जिडी नै गर्यो, आज पनि लिनु मानेको छैन। किन स्यामसङलाई बचाउन चाहन्छ आज? र मैले पहिला पनि आफ्नो अन्तर्वार्तामा भनेको छु कि प्रेसलाई तपाईँलाई मैले तपाईँहरू मार्फत सारा सिक्किमलाई भनेको छु कि आज सेमसन तामाङको विरुद्धमा बोल्नु आज खस समुदायहरू कतिजना लिडरहरू डराइरहेको छ। किन डराउँदैछ? अदृश्य कुन चाहिँ शक्ति छ त्योसँग डराउँदैछ भनेर हामीले भनेको थियौँ। र हामीले सेमसन तामाङको विषयमा खोज गर्दै गर्दै जाँदाखेरि उसको वर्तमान सरकारको जम्मै जम्मै टप लिडरसँग राम्रो सम्बन्ध रहेको स्पष्ट भयो। र त्यति मात्रै होइन, सेमसन तामाङ स्वयंले मुख्यमन्त्रीले उसलाई काम अराएको, उसलाई कटेङमा भाषण गर्नु दिएको, अनि भित्रभित्र हामीले काम गर्यौँ, राजनीतिकरण भएन, थाहा पाएन, थाहा पाएको भए आगो लाग्ने थियो, हामीले भित्रभित्र काम गर्यौँ भन्ने स्टेटमेन्टहरू आयो। र मलाई कहीँ न कहीँ शङ्का थियो, कहीँ न कहीँ सिक्किम सरकारको मुख्यमन्त्रीको हात छैन के भन्ने कहीँ न कहीँ शङ्का थियो। तर आज बिहानको सेमसन तामाङको स्टेटमेन्टले स्पष्ट भएको छ कि सिक्किमको मुख्यमन्त्री खस विरोधी हो। सिक्किमको मुख्यमन्त्री एसकेएम पार्टी सिक्किममा सबैजना जातिहरू मिलेर बसेको हेर्न चाहँदैन भन्ने स्पष्ट भएको छ। र सिक्किमको मुख्यमन्त्री जात जातमा यहाँ लडाएर दङ्गा गरेर शासन गर्न चाहन्छ। अनि यति निज मानसिकताको साथमा आज सिक्किम चलाइरहेको छ। सिक्किमको भविष्य कस्तो हुन्छ? आज सेमसन तामाङलाई 6 मिनटसम्म हात यसो गरेर स्टेटमेन्ट दिनु लाउने पुलिसलाई कसले निर्देशन दियो? आज के को आधारमा दियो? अनि एकैजना मिडियाले मात्रै, मिडियाकर्मीले कसरी चाल पायो? एकैजना मात्रै। अनि आज अचम्म लागेको छ के भन्दाखेरि मुख्यमन्त्रीको श्रीमतीले उहाँलाई त्यो जो पत्रकारले आज स्टेटमेन्ट लिएको छ उहाँलाई खदा लाउँदै गरेको हिजो मात्र पनि उहाँको मुख्यमन्त्रीको श्रीमतीको पोस्ट थियो, तर आज डिलिट भएको छ। यो के हो? त्यसकारणले ठुलो सिक्किममा षड्यन्त्र भइरहेको छ र सारा सिक्किमे नागरिकलाई, सबै जातिलाई म आह्वान गर्न चाहन्छु कि आज यस्तो निज मानसिकताले सिक्किम चलाउँदैछ, सिक्किमलाई जात जातमा फुटाउन चाहँदैछ, कसको इसारामा हुँदैछ, कसको यहाँनिर निर्देशनमा हुँदैछ, त्यो आज सारा सिक्किमले बुझ्नुपर्छ। आज एसकेएम पार्टी सत्तामा ल्याउनु सबभन्दा सिक्किमको कसैको योगदान छ भने खस समुदायको छ। तर आज खस समुदायमाथि नै यसरी लान्छना लाउनु, यसरी आज खसमाथि जुन तरिकाले खसलाई फुटाउने षड्यन्त्र भएको छ त्यो जम्मै आज हामीलाई लाउनु, योभन्दा दुर्भाग्यको कुरा के हुन सक्छ? त्यस कारणले गर्दाखेरि आज सेमसन माथिको एफआइआर लिनु नमान्नुबाट पनि स्पष्ट भएको छ। र ममाथि जुन चाहिँ केस, ममाथि जुन चाहिँ आरोप लागेको छ, यो आरोप सिद्ध गर्नु सक्नुपर्छ सरकारले अब। त्यस कारणले गर्दाखेरि हामीलाई सिक्किमको पुलिस प्रशासनमा भरोसा छैन। यो माथि म माथि सीबीआई इन्क्वायरी गराउनु पर्छ सरकारले। सरकार इमान्दार छ भने एसकेएम सरकारले सीबीआई ल्याउनु पर्छ अनि सीबीआई ल्याएर इन्क्वायरी गर्नुपर्छ। सीबीआई आए पछाडि दुधको दुध पानीको पानी हुनेछ अनि सिक्किमे जनताले सत्य कुरा चाल पाउनेछ। र यो सरकारले पहिलादेखि सीबीआई को कुरा गर्थ्यो भने सीबीआई ल्याऊ, आँट छ भने सीबीआई ल्याऊ र म सीबीआई फेस गर्न तयार छु। म जुनै पनि जस्तै पनि इन्भेस्टिगेसन चाहन्छ, म फेस गर्न तयार छु। मलाई गिरफ्तार गर्छ भने तुरुन्तै गिरफ्तार गर, म एभाइलेबल छु। म पुलिस थानामा आएको छु। तर हामी यहाँ लुक्ने होइन। सिक्किमको अवस्था सुधार्न हामी आएको छौँ। सिक्किमलाई साँच्चै देशको नम्बर 1 राज्य बनाउनु पर्छ भन्ने हामी सोचको साथमा राजनीति आएको छौँ। अनि यस्तो तल्लो तहको घटिया तरिकाको थर्ड ग्रेडको पोलिटिक्सलाई हामी त्यस्तो पोलिटिक्सबाट सिक्किमलाई उठाएर नै छाड्नेछौँ भन्दै म सिक्किमे जनतालाई वचन दिन चाहन्छु। जय नागरिक!